बिचमा तपाईँ तार त वहाँनिर गाएर थियो रात, केही खतरा आउन भनेर।
हुँदैन भुइँ विरोध गरे यहाँ हुँदैन, मान्छेलाई केही खतरा होला, भैँसीलाई के यतिखेर यस्तो पेलेर हालिदियो कि अहिले अब
हामीलाई यो बाटो काटिदिनुहोस् भने हामीले यहाँबाट बाटो काटिदिनुहोस्, यहाँ पोल हाल्यो भने त्यहाँबाट स्याट्ट काट्नु, त्यहाँ बाटो काट्नु थियो अरे।
न यो बाटो खोलिदिउँ, त्यसपछि यो खोल्ने भनेर खोल्ने।
मलाई यहाँ खबर त्यहाँ पोल काटेर उहाँ बिचमा तार गाएको थियो, तार मैले हटाउन लगाएको थिएँ।
सहमति भयो, खोल्दा नि खोल्नु बाटो, नत्र यताबाट हिँड्ने कुरा नि भयो।
यद्यपि यो ठाउँमा मान्छे हुन्थ्यो भने
ए भर्खर पुनः ल्याएको भैँसी हो,
भर्खर जङ्गलबाट
होइन, भर्खरै हो,
भर्खरै
बिमा छैन सर।
यहाँ बिउ बनाएको।
तर यो के भन्दाखेरि जनावर भएर पो ठिक भयो, मान्छे भएको त्यो ठाउँमा मान्छे भएको भए भन्ने अब त्यो सोचेर के गरिदिने, यसलाई पसिदियो भैँसीको कुरा होइन
मान्छे भए त भैँसीको कुरा आएन, भैँसीको कुरा आएन।
अब यो भैँसी बाख्रा थियो नि, बाख्रालाई नि हान्ने हो फेरि।
यो पनि त सजीव प्राणी हो नि त यार, उसलाई पनि त जिउने अधिकार छ नि त, होइन?
अब यो विद्युतको अब
जाउँ त बाँधेन गइहाल्छ दिन्छ।
यो भर्खर कति लगभग 4:30 बजीतिर हो कि होइन, भर्खरै
अहिले भर्खरै जङ्गलबाट भर्खर आएको,
जङ्गलबाट घर जाने बेलामा
घर जाँदाखेरि हो।
घर जाने बेला
भैँसीले कस्तो भर्खर जङ्गलबाट आएको खानपिन एकदम भैँसी त राम्रै गजब पाल्नु भएको रहेछ।
पाल्नै भइसक्यो सर, भर्खरको बगान फेरि।
त्यही त।
अरू यो सोच नगरे नि हिलामा डुबेको भने न आमा हातलाई यो गयो भए त सँगै तानिदिन्थ्यो। निकाल्ने खर्च हामी दिन्छौँ सबै मिलिन, तर अगाडि सारिदिनु भन्दा पनि नै अब हामी स्टपेट हुँदैन भने अहिले यत्रो क्षति गर्थ्यो नि मान्छेको, अब के हुन्थ्यो यहाँनिर अहिले।
दर्शकवृन्द नमस्कार, म मिलन विश्वकर्मा। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ एमबिके मिडिया। तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेको छु। यो ट्रान्सफार्म छ हाम्रो यो विद्युतको बाँसगढी नगरपालिका वार्ड नम्बर 3 सल्यानी टोलमा यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले खासै मानवीय क्षति भएन, तर जे भए पनि हाम्रो चाहिँ सजीव प्राणीको एउटा जनावरको चाहिँ क्षति भएको छ, भैँसीको। ट्रान्सफार्ममा चाहिँ के प्रब्लम आएको छ भनेर चाहिँ अझै प्राविधिक साथीहरूले चाहिँ यो भनेर चाहिँ यकिन गर्न सक्नु भएको छैन। उहाँ पोलमा चढ्नु भएको छ, यो चाहिँ यो भएर चाहिँ यो भएको छ भनेर चाहिँ अझै यकिनका साथ चाहिँ भन्नुभएको छैन। यो चट्याङको कारणले चाहिँ यो क्षति हुनसक्छ भनेर चाहिँ प्राविधिक साथीहरूले चाहिँ भन्नुभएको छ। यो सबै दर्शकवृन्दलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो घर नजिकैको ट्रान्सफार्म छ भने सजग हुनुहोला, सचेत हुनुहोला र आफ्नो बच्चा बच्ची, आफ्नो लालन पालन सबै चिजलाई चाहिँ सुरक्षित राख्नुहोला र ट्रान्सफार्मबाट हामी सुरक्षित छैनौँ, नजिक घरमा चाहिँ ट्रान्सफार्मले चाहिँ धेरै क्षति गर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुहोला। हामीले चाहिँ यो यति धेरै माहौल देखिरहेका छौँ, यो माहौलमा यो भिडियो गरिरहेको छु। यो बाँसगढी नगरपालिका वार्ड नम्बर 3 को आज यो क्षति भएको छ भैँसीको। हाम्रो यहाँ सुरक्षाकर्मी साथीहरू पनि आउनु भएको छ, त्यसै गरी विद्युतको कर्मचारीहरू पनि आउनु भएको छ। तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ ट्रान्सफार्म यदि नजिक छ भने त्यसबाट सुरक्षित हुन आग्रह गर्न चाहे। यो ट्रान्समिटरमा यसरी क्षति पुग्नको कारण चाहिँ के हो?
यसमा अब लाइटिङ एरेस्टर राखेको हुन्छ हाम्रो ट्रान्सफर्मरको माथि चट्याङ परेको बेला बचाउनको लागि।
हजुर।
यो तपाईँले देख्न सक्नुहुन्छ होइन, यो एरेस्टर हो, यो 9 kVA को हुन्छ। यसले 11,000 भोल्टेज आएको बेलामा नर्मली काम गर्ने, त्योभन्दा माथि आयो भने यसले चट्याङहरू बचाएर यसले जमिनमा करेन्ट पठाउने हो। अब यो बाहिरबाट हेर्दाखेरि एकदम ठिकै छ होइन, अहिले त्यस्तो पड्किएको छ देखिँदैन, तर हामीलाई लाग्छ यहीले नै 11,000 भोल्ट आउँदा पनि केही अंश भोल्टेज यसले पठाएर जमिनमा त्यो घटना घटेको हुनसक्छ। अब यसलाई हामीले मेगर एरेस्टर त्यो टेस्टरबाट चेक गरेपछि मात्रै अब योबाट हो कि होइन ट्रान्सफर्मरको बडीबाट हो कि भन्ने पत्ता लाग्छ। अहिले त्यसै यही हो भनेर भन्न चाहिँ सकिँदैन।
होइन, अब यस्तो हो, अब तपाईँहरूले यो क्षति हुन्छ भने यो एरिया चाहिँ ट्रान्सफार्म राख्नुभन्दा पहिला नै तपाईँहरू भनेको यो सम्बन्धी पढेर आउनुभएको, एकैछिन, तपाईँहरू भनेको यो सम्बन्धी पढेर आउनुभएको मान्छे होइन, यो एरियामा, यो गाउँको एरियामा घरको नजिक राख्दाखेरि कति खालको क्षति पुग्छ भन्ने कुरा तपाईँहरूलाई प्राविधिक मान्छे हो नि त, तपाईँहरू त पढेर आउनुभएको, यो सम्बन्धी लेखेर पढेर आउनुभएको मान्छे हो।
यस्तो
त यो सम्बन्धी तपाईँले चाहिँ थोरै जानकारी, यो एरिया एकदम नजिक छ, यो यसमा हुँदैन भनेर तपाईँले चाहिँ आफैले नै कम्प्लेन गर्न सक्नुहुन्थ्यो नि त। किन यो ठाउँमा मान्छेको क्षति भइदियो, मानवीय क्षति भइदियो के हुन्थ्यो?
यस्तो हुन्छ यो त्यो म त्यो गर्छु होइन। यस्तो के हुन्छ भन्दा यो भनेको प्राविधिक मिस्टेक होइन। अब हाम्रो उहाँ सिमरा पनि ब्रेकर हुन्छ, यसले अर्थ लिकेज भनेपछि आफै त्यसले ब्रेकर अफ गर्नुपर्ने हो। अब त्यो पनि भएन, के कारण भएन, त्यहाँ पनि अब त्यो मेसिनै हो होइन, सबै अब मेसिनले गर्दाखेरि के कारण भयो भन्ने अब ठ्याक्कै भन्न सकिँदैन। अब यस्तो यो घटना भनेको बिरलै हुने हो फेरि होइन। अब सहर बजारमा पनि धेरै ट्रान्सफर्मरहरू हुन्छन् होइन, ट्रान्सफर्मरहरू त बजार बजारमा हुन्छ, सबै ठाउँमा यस्तो घटना घटिहाल्छ अनि जोखिमै हो भन्ने पनि होइन।
माइक नजिक
तर यो लाइटिङ एरेस्टर यसले करेन्ट पठाइसकेपछि ब्रेकर ट्रिप हुनुपर्ने हो, यो भएन। नभएको कारणले यो ट्रान्सफर्मरको बडीबाट पनि लिकेज हुनसक्छ, अब बडीबाट हो कि होइन। यसमा अब मैले हेरेँ तारहरू पनि कहीँ छिल्लेको छैन, तारहरूले पनि हुनसक्छ, तारले पनि होइन। त्यही भएर अब यो मैले यसै यही कारणले भएको भने त भन्न सक्ने अहिले अवस्था छैन होइन।
होइन, यस्तो हो, सहरहरूमा भन्नुभयो नि, सहरको बजारको कुरा गर्नुभयो नि तपाईँले, एकदम तल तल हुन्छ होइन, त्यहीँबाट मान्छेहरू जान्छन् होइन, त्यो नजिक नजिकबाटै मान्छेहरू जान्छन् होइन, जनावरहरू जान्छन्, तर त्यति क्षति पुग्दैन, एकदम डाउनमा हुन्छ।
त्यही त भने मैले भने नि यो भनेको मेसिनरी चिज हो, यो बिरलै हुने, यो भइपरि आउने घटना हो, यो सधैँ यस्तो हुने होइन, यो यस्तो जोखिम पनि होइन होइन।
त्यो भनेको यो त माथि धेरै माथि छ, जोखिम नभए त यो एउटा प्राणी मरेको छ।
यो त्यही त भने त एउटा यो कस्तो भने चाहिँ यो भइपरि आउने घटना, यो दैविक प्रकोप जस्तै हो, एउटा मेसिनले काम नगर्न कारणले हो होइन। सबै यस्तो हुँदैन, यो अब कहिले कसो घट्ने घटना हो।
तपाईँहरूले आफैले जोड्नु भएको हो कि अरू कुनै आएर मान्छेले जोड्यो?
योमा हामीले जोडेको होइन, यो बाहिर ठेकदारको मान्छेले जोडेको हो। अब हामीलाई चार्ज गरिसकेपछिबाट हामीले हेर्ने, हामीले भनेको अब यसमा फ्युज गयो भने, यसमा अब केही खराबी भयो भने आएर हामीले बनाउने हो।
यो मेसिनले चाहिँ सधैँ एउटै काम, यो फरक फरक क्वालिटीको हुन्छ कि एउटै क्वालिटीको हुन्छ? यो
यो हाम्रो 11,000मा लाग्ने यो तपाईँले लेखाएको चाहिँ यो 9K को हुन्छ होइन।
मैले क्वालिटीको कुरा गरिरहेको छु, 9K 9K मलाई थाहा छैन, तर क्वालिटी एउटै हुन्छ कि न?
क्वालिटी अब हामीलाई दिने यही हो होइन। अहिले यो पोर्सिलिनको नि हुन्थ्यो, पोलिमरको, अहिले पोलिमरको ल्याउने गरेको छ। अब यसको कतिको गुणस्तर छ त्यो त हामीलाई पनि थाहा भएन होइन। यो लाइटिङबाट बचाउनको लागि प्रयोग गरिने हो। अब यसमा अब यही कारण हो भन्ने पनि छैन, यसलाई मेगरले हेर्नुपर्छ, नभए यो बडीबाट पनि हुनसक्छ। अब के हो त्यो ठ्याक्कै थाहा भएन हामीलाई पनि।
तपाईँलाई के लाग्छ, यो विद्युतकै कार्यालयबाट एउटा यो ठेकेदारको लापरवाही हो अथवा तपाईँहरूले यो प्राविधिक लापरवाही हो, कस्तो लाग्छ तपाईँलाई?
मैले यहाँ काम गरेर चाहिँ त्यस्तो प्राविधिक लापरवाही जस्तो देख्दिनँ होइन। अब कि ट्रान्सफर्मरले नै बडीबाट करेन्ट फाले हुनुपर्छ कि यही लाइटिङ एरेस्टरले यहीले 11,000 आउँदाखेरि यसले नर्मल रूपमा काम गर्ने छेक्ने करेन्ट त्योभन्दा बढी भयो भने मात्रै करेन्ट अर्थमा पठाउने काम हो यसको हो। अब यसले 11,000 आउँदाखेरि नै जमिनमा अर्थमा करेन्ट पठाएर यो घटना भए हुनसक्छ। त्यही भएर मैले यसलाई छुट्याइदिन्छु। अब यो तिनटै लगेर अब हामीले त्यो मेगरबाट टेस्ट गरेपछि मात्रै अब यही कारण हो या अरू कारण हो भन्ने भन्न सकिन्छ।
अनि एउटा कुरा मैले तपाईँलाई चाहिँ आधिकारिक कुरा सोध्न खोजिरहेको छु होइन, विद्युतकै विषयमा। यो चाहिँ हुन्छ नि एउटा यो निश्चित एरिया होइन, यो हामीले जुन जनताले माग गरेको एरिया होइन, तर यो एरियामा चाहिँ नराखेर अरू एरियामा राखेको भए राम्रो हुन्थ्यो किन? तपाईँको आफ्नो भ्यू भनिदिनु न।
मलाई त लाग्छ यो गाउँको बिचमा भएको भएर यो एरिया ठिकै जस्तो लाग्छ होइन।
होइन, खास त वास्तवमा जनताले माग गरेको भनेको लगभग यहाँबाट 100 मिटर पर हो,
जनताले माग गरेको त्यो मलाई विषय थाहा भएन होइन। अब उता होइन, उतातिर अब घर कति छ त्यो पनि ठ्याक्कै थाहा भएन।
तर त्यो तपाईँको भ्युवर्स अनुसार
यो भनेको ट्रान्सफर्मर त्यो होला अब 1-2 अब 150 मिटर यताउता अब त्यो जनताले अब चाहेको अनुसार अब राखिदिँदा त राम्रै हुन्थ्यो होइन।
त्यो पोलमा हो कि तपाईँ हेर्न सक्नुहुन्छ, त्यो पोलमा हो कि हामीले माग गरेको भनेको।
त्यसमा पनि अब बजेटको कुरो भयो, मेटेरियलहरू अब भनौँ न माथिबाट आउने हो नि त यो त, कसैले अब लेबर कति लाग्ने, कति सामान दिने, अब ठ्याक्कै पुग्नु पनि नसक्ने हुन्छ। अनि गाउँको चाहिँ बिचमै छ। अब यसले अब यो ट्रान्सफर्मरले 2 किलोमिटर दायाँ बायाँ लाइन भोल्टेज राम्रो दिने भएकोले बिच सेन्टरमा ठिकै छ। बिच सेन्टरमा हुँदाखेरि 3वटा फेजतिर बाँड्नलाई पनि लोड ब्यालेन्स गर्नलाई राम्रो हुन्छ। एउटा किनारमा लाँदाखेरि 4वटै तार तान्न पर्ने होइन। तर अब गाउँको लागि त चाहिने 230 भोल्ट नै हो। 230 भोल्टलाई अब दुईवटा तार मात्रै दौडाउँदाखेरि बिच सेन्टरमा राखेर दुईतिर तिनतिर बाँड्दाखेरि अब सजिलो हुने, बिचमै ठिकै हो यो।
अब एउटा अन्तिम क्वेसन सोध्न चाहन्छु, अबको दिनमा यो ट्रान्समिटरले तपाईँहरूले अब तपाईँहरू आफै हेर्नुहुन्छ होइन, यो ट्रान्समिटरले चाहिँ कतिको क्षति गर्न सक्छ अथवा तपाईँहरूले चाहिँ यो गाउँघरको मान्छेलाई कतिको सजग हुन सुझाव दिनुहुन्छ भन्नुहोस्?
अब यो विद्युत भनेको अलि जानेपछि अब एकदमै राम्रो उपयोगी चिज हो, नजानेपछि अलिकति हो होइन। सकेसम्म त विद्युतबाट सचेत नै हुनुपर्छ। अब यहाँ के छ भन्दा हाम्रो गाउँघरको बच्चाहरू स्टेक सपोर्ट लगाए हुन्छ, सपोर्ट हल्लाउँछौँ होइन, त्यसले गर्दा नि उसलाई करेन्ट लाग्न सक्छ। हाम्रा म त के भन्छु, हाम्रा विद्यार्थी भाइ बहिनीहरू के गर्छन् भने चाहिँ अनि यत्रो यत्रो ढुङ्गा लिएर गएर यो पिन इन्सुलेटरहरू डिसइन्सुलेटरमा स्कुलबाट फर्किनुलाई ढुङ्गाले हान्ने होइन, अनि घर पुग्दाखेरि फेरि आफै अँधेरोमा बस्नुपर्ने त्यो पनि छ। अलिकति जनचेतना पनि कम भयो होला। अनि अब प्राविधिक हिसाबले हामीले पोलहरू लैजाँदाखेरि स्टेक गाडेको हुन्छौँ सपोर्ट। अब किसानले कहिले कसो जोत्ने बेलामा हलो अड्कियो, जोत्न मिलेन भनेर अब त्यो किन हालेको भन्ने त्यो अर्थ नबुझिकन काटेर फालिदिनुहुन्छ। त्यसले गर्दा पोल लस्किने, पोल लस्किँदाखेरि अन्य दुर्घटना हुनसक्छ। त्यसैले विद्युत सम्बन्धी कुनै पनि प्राविधिक हिसाबले लगाइएका चिजहरू सकेसम्म नछौँ होइन, नछौँ, सचेत बनाऔँ।
एकदम।
अनि त्यही भन्न चाहन्छु सबैलाई।
तपाईँले यो पोलदेखि माथिबाट आएको चिज छ नि, यो चाहिँ यो चाहिँ के हो?
हजुर,
यो जुन तल पोलसम्म आएको छ होइन, उहाँ हाम्रो स्थानीयले नबुझेको कुरा पनि हो, डाइरेक्ट लाइन पनि आएको छ कि भन्ने खालको नि।
यो तार,
हजुर, यो चाहिँ
यो तार भनेको जमिनसँग, यो त तपाईँको यो पोलमा चाहिँ यो चाहिँ अलिकति अवरोध बढी हुन्छ होइन, करेन्ट राम्रोसँग बग्न पाउँदैन। जबकि हाई भोल्टेज आउँछ चट्याङ, अब यो गाउँ जताततै पनि चट्याङ जहाँ पनि पऱ्यो तारमा, अनि 11,000 भन्दा बढी हुने बित्तिकै यसले माथिबाट छिराएर अनि बढी भोल्टेजलाई जमिनमा पठाइदिने हो।
ए
त्यो जमिनमा पठाउने बेलामा यसमा करेन्ट आउँछ, तर त्यो अहिले त लाइटिङ परेको छैन नि त,
त्यही भएर हो कि, अनि त्यो भएर हो कि त्यो करेन्ट लाग्यो?
त्यो भएर होइन, लाइटिङ परेर हाई भोल्टेज छिराएको चाहिँ होइन, तर यसको कारणले यसले 11,000सम्म छेक्नुपर्ने त्यो नभएर होइन कम नै छेकेको कारणले पनि हुनसक्छ। यो यसले पठाएको यसको समस्या पनि हुनसक्छ
त्यही त नि, त्यही त नि, यो जमिनमै करेन्ट आउनु भनेको त राम्रो चिज होइन नि त, प्राविधिक नै समस्या हो।
होइन। प्राविधिक, अब प्राविधिक भन्दा नि अब प्राविधिकमा मैले हेरेँ त यसमा त्यस्तो जडानमा मिस्टेक केही छैन होइन, यो मेसिनको हो, यसको चाहिँ मिस्टेक हुनसक्छ।
जनावरमा नहोला तर मेसिनमा हुनसक्छ।
यसले गर्दाखेरि अब यसलाई हामीले मेगर टेस्टरबाट चेक गरेर यसले यो राम्रो छ छैन, राम्रो छैन भनेपछि यसलाई लाइटिङ चट्याङ परेको बेला यसलाई जलाइदिया हुनसक्छ कि
यस्तो यो लाइनको संवेदनशील अङ्ग हो यो भनेको होइन, त्यो चाहिँ पहिल्यैबाट तपाईँहरूले टेस्ट गरेर कतिको
होइन। यो हाल्दाखेरि टेस्ट गरेर हालेको हुन्छ सर, बिचमा चट्याङ परेपछि यसलाई खराब गर्न सक्छ। यो ब्रह्मै पड्केको भए भए लाइनै लाग्थेन होइन, अब समस्या यसकै होला। त्यसरी अब त्यो चेकै नगरेर हाल्ने चाहिँ होइन, हामीले चेक गरेर हालेका हुन्छौँ, चेक गरेर आएको हुन्छ। अब बिचमा लाइटिङ चट्याङ परेर 11,000 भन्दा बढी भोल्टेज हुने बित्तिकै यसलाई असर गर्ने हो। अब यसमा अर्थिङ राम्रोसँग करेन्ट बग्न पायो भनेपछि यो राम्रो हुने, यसमा नि अर्थिङ राम्रोसँग भएन, करेन्ट बग्न पाएन भने अनि यसले धान्नेभन्दा बढी भयो भने पनि यसमा क्षति हुन्छ।
क्षति गर्छ, क्षति हुनसक्छ।
यो आफै जलेर उपकरणहरू जगाउने हो। जस्तै यो राख्नु अनिवार्य हो, किन भन्दा तपाईँले यो एरेस्टर यो ट्रान्सफर्मर छ भनेपछि तपाईँको यो क्षेत्रमा जता पनि चट्याङ पर्छ नि, यो तारले एरेस्ट गरेर यसले जमिनमा पठाइदिन्छ, एकदम सुरक्षित हो होइन, यो राख्नै पर्ने हो। तर यसले तपाईँको के भनेपछि अब मिस्टेक बाई अहिले एउटा करेन्ट पास गरेर हो कि दुर्घटना भयो भन्ने हो होइन। अब हामीलाई यो अब मेगरलाई हामीले चेक गरेर यो हामीले राख्छौँ होइन।
के हो त्यो चाहिँ हामीलाई चाहिँ जानकारी हुनु पर्यो है। त्यही त नि, यो के भएर हो,
हामीले अब सरहरूको जिम्मा लगाइदिए पनि भयो, तपाईँहरू जिम्मा लगाइदिनु भयो, यसलाई चेक गर्न होइन।
हाम्रो जिम्मा लगाएर काम छैन, यो हाम्रो जिम्मा लगाएर काम छैन, तर सरहरूलाई
होइन तपाईँहरूले फेरि भन्नु होला नि त, अब चेक गर्ने ठाउँमा अर्को साट्यौ कि होइन।
होइन। यो कस्तो भने चाहिँ हामीले चाहिँ भिडियोमा कैद गरेका छौँ, यो भनेको हाम्रो आधिकारिक युट्युब च्यानलमा जान्छ होइन, जान्छ, यो नजाने कुरा होइन।
हजुर हजुर, होइन यस्तो त हामीसँग धेरै हुन्छ।
तर भोलिका दिनमा यस्ता समस्याहरू नआउनको लागि तपाईँले चाहिँ यो विद्युत कार्यालय अथवा विद्युतको सम्बन्धित मान्छेलाई के भन्न चाहनुहुन्छ?
ठिक छ ठिक छ। अब यो भनेको त एउटा घटना हो, हेर्नुहोस् होइन, घटना भएको कारणले हामीले यो त लाउनै पर्छ होइन।
मैले भने त यो यस्ता चिजहरूलाई चाहिँ अलिकता धेरै ठाउँमा एकदम अक्कल झुक्कलमा हुन्छ, मैले देखिरहेको हुन्छु न्युजहरूमा, आफै पनि गएर प्रत्यक्ष देखाएको छु।
अब हो,
तर यो एकदम अक्कल झुक्कलमा हुन्छ। यो नहुनको लागि चाहिँ तपाईँको तर्फबाट
यो नहुनुको लागि म के भन्न चाहन्छु भन्दा हाम्रा माथिल्ला निकायहरू जुन सामान खरिद गर्नुहुन्छ उहाँहरूले खरिद गर्दाखेरि गुणस्तरीय सामान खरिद गरिदिनुहोस् होइन, गुणस्तरीय सामान खरिद गरिदिनुहोस्, यस्ता घटनाहरू नघटोस् कि बडामै पड्किएर जाओस् अनि यस्ता उ नहोस् भन्न चाहन्छु।
गुड, ओके।
हाम्रा हो मानवीय क्षति नहोस्।
आज जनावरलाई भएको छ, भोलि मानवीय क्षति नहोस्,
जनावर पनि एउटा नै हो, अब एउटा जीवै हो होइन, प्राणी नै हो, उसको पनि एउटा ज्यान हो होइन, त्यो भन्न चाहन्छु।
प्राणी हो उसलाई हो। ल हस्, thank you सुझावको लागि है त।
हस् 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 हस्, धन्यवाद।
हस्, thank you.
होइन, वायर।
म एकचोटि जिल्लाको हाइसालाई सोध्छु, अनि उहाँले के भन्नुहुन्छ अनि
सोध्नुहोस् र क्लियर हुनुहोस्, के भन्छ त्यो अनुसार गरिदिनु है। अहिले चाहिँ क्लियर भेरिफाई गरेर जाउँ होइन।
तपाईँले जे हुन्छ।
तेरो घर नजिकै त छ नि।